Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसदको हिउँदे अधिवेशन रोकिएको एक महिना पुगेकै दिन आगामी शनिबार उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले आफ्नो 57औं जन्मदिन मनाउँदैछिन्। थाहा छैन शिवमायाको 57औं जन्मदिनको शिशिर याम विजय उत्सव बनेर आउँदैछ या हार बोकेर। जन्मदिन मनाउनेलाई नै यकिन छैन, हर्ष बाँडेर मनाऊ या दुःख पिएर। उमेरको 56 वर्ष र राजनीतिक अनुभवको 40 वर्ष पार गर्न लागेकी उपसभामुख तुम्बाहाम्फेले ह्याप्पी बर्थडे मनाएको पर्सिपल्ट माघ 6 गते प्रतिनिधि सभाको बैठक बस्दैछ। अन्यथा भएन भने माघ 6 को बैठक अगावै शिवमायाको राजनीतिक जीवनका पुराना पातहरू झर्नेछन् र नवीन पालुवाका लागि उनले अर्को वसन्त कुर्नुपर्नेछ। डाक्टर शिवमाया यतिबेला राजनीतिक चर्चाको शिखरमा छिन्। नेकपाकी समानुपातिक सांसद समेत रहेकी उनलाई उपसभामुखबाट राजीनामा दिन नेकपा सचिवालयले आदेश दिएको छ। तर उनले राजीनामा दिन्न, बरु महाअभियोग लगाऊ भनेर आफ्नो मातृ पार्टीलाई चुनौती दिएकी छिन्। शिवमाया अहिले पनि नेकपाकी समानुपातिक सांसद हुन्। महिला आन्दोलनकी सक्षम अगुवा भएका कारण आफूलाई नै सभामुख बनाउनु पर्ने र कृष्णबहादुर महराको सजायको शिखर आफूलाई बनाउन नमिल्ने शिवमायाको जायज तर्क छ। नेकपा सचिवालयले चाहिँ उनलाई उपसभामुखबाट राजीनामा गराएर पार्टीको अर्को नेतालाई सभामुख बनाउने निर्णय लिएको छ। यही नीति अनुसार शनिबार बसेको सचिवालय बैठकले शिवमायालाई राजीनामा दिन भनेको हो अनि आइतबार बालुवाटारमा बोलाएर उनलाई सम्झाउनुको कारण पनि यही नै हो। उपसभामुख शिवमाया सभामुखका लागि पनि योग्य र सक्षम पात्र हुन्। राजनीतिशास्त्र, कानुन अनि समाजलाई उनले बुझेकी छन्, पढेकी छन्। यद्यपि यो आलेखमा शिवमायालाई सभामुख बनाउनु ठिक कि बेठिक भन्ने विषयमा प्रवेश गर्न खोजिएको छैन। कसलाई सभामुख बनाउने र नबनाउने नेकपाले आफै निर्णय गर्ने विषय हो, त्यसमा बाहिरी टिप्पणीको खासै अर्थ रहँदैन। तर यहाँ आम पाठकहरूको चासोलाई ध्यान दिँदै उपसभामुख शिवमाया को हुन् भन्ने परिचयात्मक चर्चा गर्न र मिडियाको धर्म निभाउन मात्र खोजिएको छ। किनभने उपसभामुख शिवमायाको जीवनको भित्री पाटोबारे नेकपाकै कतिपय उच्च नेताहरू समेत बेखबर रहेको पाइएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे राजनीतिक परिवारमा जन्मी हुर्केकी नेत्री हुन्। उनको जन्म विक्रमसम्म 2020 साल माघ 4 गते तेह्रथुमको तुम्लाहा माझगाउँ हालको म्याङलुङ नगरपालिका 10 मा भएको हो। उनको पिता ललित बहादुर तुम्बाहाम्फे भूपू गभर्नर अर्थात् नेपाली काङ्ग्रेसद्वारा गठित जनसरकारका प्रमुख बनेका थिए। राणा विरोधी आन्दोलनका बेला नेपाली काङ्ग्रेसले धनकुटाको घुमाउरो चौतारामा क्रान्तिकारी जनसरकार घोषणा गरेर शिवमायाका पितालाई गभर्नर घोषणा गरेको थियो। वाम राजनीतिमा लागेकी उपसभामुख शिवमाया र उनका दाजु नेकपाका सांसद विजय सुब्बा ललित बहादुरका उत्तराधिकारी हुन्। तेह्रथुममा जन्मिए पनि शिवमायाको औपचारिक शिक्षा झापाको स्कुल चन निमाविबाट भयो। त्यहाँ 7 कक्षा पढेपछि उनले जमानीबाट एसएलसी दिइन्। हुने खाने परिवारमा जन्मेकी शिवमायाले काठमाडौँको नेपाल ल क्याम्पसबाट बीएल पास गरिन्। महेन्द्र रत्न क्याम्पसमा ताहाचलबाट बीएड गरिन् र त्रिवीबाट राजनीतिशास्त्रमा एमए गरिन् र उनले नेपालमा राजनीतिक महिला आन्दोलन विषयमा 2064मा पीएचडी गरेर डाक्टरको उपाधि पाइन्। शिवमायाको विवाह 32 वर्षको उमेरमा मोरङमा तत्कालीन उर्लाबारी गाविस अध्यक्ष घनेन्द्र जीसीसँग भयो। हाल शिवमायाका दुई छोरा प्रशान्त र प्रतीक सिभिल इन्जिनियरिङ अध्ययनरत छन्। श्रीमान घनेन्द्र जिमीको भने निधन भइसकेको छ। समाजमा भएको छोरी र छोराबीचको विभेदको न्यूनीकरण गर्नुपर्छ भनेर 35-36 सालदेखि नै राजनीतिमा लागेको शिवमाया बताउँछिन्। आफूले 39 र 42 सालमा जेल जीवन व्यतीत गरेको उनको भनाइ छ। उनले अनेरा सोबीको अध्यक्ष अध्ययन दल सप्राक प्राक हुँदै केन्द्रीय कमिटिको महिला विभाग प्रमुख र उपाध्यक्ष भई काम गरिन्। त्यसैगरी अनेमा सङ्घ केन्द्रीय कमिटिको सदस्य र मोरङ जिल्लाको इन्चार्ज भई काम गरिन्। राजनीतिक दलमा आबद्ध भई काम गर्ने क्रममा तत्कालीन नेकपा मालेको इलाका कमिटी सदस्य, एमालेको अञ्चल समन्वय कमिटी सदस्य, प्रदेश कमिटी सदस्य तथा नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी सदस्य भई काम गरेकी शिवमायाले सांसद सचिवालयमा राखेको परिचयात्मक भिडियोमा भनेकी छिन्, हाल मेरो पदीय हैसियतका कारण दल आबद्ध रहेको छैन।
आफूले 10 वर्ष विराटनगरको डिग्री कलेजमा राजनीतिशास्त्र विषयमा अध्ययन गर्नुका साथै वकालत पेसा समेत गरेको बताउँदै शिवमायाले भनेकी छिन्, मैले विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर महिला अधिकारको क्षेत्रमा लामो समय काम गरेँ। तसर्थ नेपालमा मानव अधिकारको क्षेत्रमा राम्रो काम गरेको दयाराम परियार स्मृति मानव अधिकार सम्मान र साहित्यको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै श्री मोहनलाल मनोरम स्मृति वाणी सम्मान 2067 र नेपाल विद्याभूषण आदि सम्मानहरू प्राप्त गरेकी थिए। डाक्टर शिवमाया आफूलाई महिला आन्दोलनकी विज्ञ भन्न रुचाउँछिन्। नेपालको राजनीतिक महिला आन्दोलन र महिला आन्दोलनको विषयमा विज्ञता रहेको छ उनको भनाइ छ। मेरो रुचिका विषयहरूमध्ये अध्ययन, अनुसन्धान र लेखन कार्य हो। मैले केही अनुसन्धानहरू गरेकी थिएँ। तुम्बाहाम्फेले गैर सरकारी संस्थाहरूमा काम गर्ने क्रममा नेपाल आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठानको फन्डिङमा गनगनाई लिम्बू आदि जातिहरूका विषयमा रिसर्च गरेकी छिन्। संसद सचिवालयको बायोडाटामा शिवमायाले आफ्नो स्थायी ठेगाना विराटनगर 8 प्रगति टोल लेखाएकी छिन्, तर भिडियोमा भने उनले आफ्नो स्थायी ठेगाना मोरङको उर्लाबारी भनेकी छिन्। आफ्नो राजनीतिक प्रोफाइल उच्च रहेको शिवमायालाई बताइरहँदा मोरङमा कतिपय नेकपाका नेताहरू चाहिँ उनले राजनीतिक सङ्गठनमा लागेर भन्दा बढी एनजिओको जागिरमा सुविधायुक्त जीवन बिताएको आरोप लगाउँछन्। शिवमायाको राजनीतिक पृष्ठभूमिबारे प्रश्न गर्दा नेकपाका एक जिल्ला नेताले यसो भने, उनको राजनीतिक भनेको विद्यार्थी सङ्गठनमा हो, त्यसपछि एनजिओतिर लागिन्। माओवादी द्वन्द्व सुरु भएका बेला एनजिओ चलाउँथिन्। कर्मथलो झापा हो। घनेन्द्र जिमीसँग बिहे गरेर आएपछि मोरङलाई कर्मथलो बनाएका हुन्। विद्या भण्डारीसँग पछिल्लो चरणमा मात्र हो, गुटमा उनी पहिल्यैदेखि नै केपी ओली नजिक छिन्। पढेलेखी र सभामुख बन्नका लागि सक्षम भए तापनि शिवमायाको स्वभाव घमण्डी रहेको ती नेताले बताए। साथै उनले पार्टीको अनुशासन लत्ताएर गल्ती गरेको बताउँदै ती नेताले भने, साह्रै घमण्डी मान्छे छिन्, यिनले गलत गरिन्, उनले आफ्नो गरिमा गुमाइसकिन्, उनी एनजिओ आइएनजिओ कर्मीहरूको बुई चढेकी छिन्। बाहिर हल्ला आए जसरी शिवमायालाई विद्या भण्डारीको लिफ्ट दिएको पनि सत्य नभएको नेकपाका ती नेताको दावी छ। नेकपाका नेता यसरी आलोचना गरिरहँदा शिवमायाको गृह जिल्ला तेह्रथुमकै एक काङ्ग्रेस नेताले चाहिँ उनको प्रशंसा गरे। ती नेताले भने, शिवमायाजी अस्ति तेह्रथुम आउनुभएको थियो, उहाँ विद्वान एवं असाध्यै भलाद्मी मान्छे लाग्यो, उहाँ जस्तो विद्वान मान्छे सभामुख बन्नुभयो भने हामीलाई त खुसी नै लाग्छ। डाक्टर शिवमायाको पक्षमा पार्टीभित्र र बाहिर दुवैतिरबाट समर्थन बढ्दै गएको छ। पार्टीभित्र पनि उनी शक्तिशाली बनेकी छिन्। यति शक्तिका आधारमा उनले सचिवालयको निर्णयलाई ठाडो चुनौती दिएकी छिन्। शिवमायाले देशभरिका महिला अधिकार कर्मीहरूको सहानुभूति बटुलेकी छिन्। महिलाले सभामुख बन्न पाउनुपर्ने स्वर लाउड बनिरहेको सोसल मिडियाहरूमा प्रतिक्रिया हेर्दा स्पष्ट देखिन्छ। यसबाहेक उनी पूर्व एनजिओ कर्मी समेत भएकाले एनजिओ कर्मीहरूले पनि उनलाई साथ दिइरहेका छन्। यसका साथै पूर्व माओवादीको अनुहार हेर्न मन नपराउनेहरूले सभामुखमा शिवमायाको पक्ष लिइरहेको देखिन्छ। नेकपाभित्र पूर्व एमाले समूहले शिवमायालाई साथ दिनु स्वाभाविक हो। अझ त्यो भन्दा माथि शीतल निवासको समर्थन समेत शिवमायालाई नै छ। शिवमाया सुरुदेखि नै केपी ओली समूहदेखि नजिक भएकाले बालुवाटार पनि उनका लागि दाहिना नै छ। तथापि पार्टीको सचिवालय बैठकले नै सर्वसम्मत रूपमै उपसभामुखलाई राजीनामा दिन भनिसकेको अवस्थाले जटिलता निम्ताएको छ। विपक्षी नेपाली काङ्ग्रेस कतिपय नेतृत्व समेत योग्य एवं शिक्षित महिला भएका कारण शिवमायालाई नै सभामुख बनाउनु पर्ने लबीमा भित्रभित्र लागेका छन्। काङ्ग्रेसका कतिपय पुरुष नेताहरू समेत पूर्व माओवादी भन्दा पूर्व एमालेबाटै सभामुख भएको हेर्न चाहन्छन्। कतिपय नेताहरूसँग कुरा गर्दा काङ्ग्रेसका नेताहरू यो विषयमा अझै गिजलियोस् र शिवमायाले अडान नछाड्नुहोस् भन्ने लाइनमा देखिन्छन्। तर बाहिर बाहिर उनीहरू छिटो समस्या समाधान होस् र संसदलाई बन्धक नबनाइयोस् पनि भन्न छुटाउँदैनन्। यसबाहेक कतिपय अदृश्य शक्तिले पनि नेकपामा अन्तर्विरोध बढाउन खोजेको बुझाइ नेकपा नेताहरूको छ। पूर्व माओवादी नेताहरू पनि शिवमायालाई उचालेर गम्भीर षड्यन्त्र गर्न लागि गुनासो गर्छन्। नेकपाभित्र भाँडभैलो होस् भन्ने चाहना राख्ने कम्युनिस्ट विरोधीहरूले त शिवमायालाई नछाडोस् है भनेर उक्साउन थालेको नेकपाभित्र चर्चा छ। नेकपा महासचिव विष्णु पौडेलले नै भनिसकेका छन्, नेकपाको प्रगति देख्न नचाहनेहरूको जिब्रो रसायो। सोसियल मिडियामा आफ्नो पक्षमा माहौल बन्दै गएको देखेपछि शिवमाया बरु महाअभियोगको सामना गर्ने तर सभामुख पद सुनिश्चित नहुँदासम्म राजीनामा नदिने अडानमा देखिएकी छिन्। बरु संसद अवरुद्ध भइरहोस् तर आफ्नो पोजिसन सुनिश्चित होस् भन्ने चाहना उनमा देखिएको छ। शिवमायाको अडानका कारण गर्दा नेकपा सचिवालय लाचार बनेको छ भने प्रतिनिधि सभा एक महिनादेखि पार्टी र व्यक्तिको बन्धक बनिरहेको छ। आइतबार दिउँसो संसद बैठक स्थगनको पूर्व जानकारी नपाएका केही सांसदहरू नयाँ बानेश्वर स्थित संसद भवनमा सकेका थिए। अन्तिम घडीमा बैठक स्थगनको खबर पाएपछि नेकपाकै कतिपय सांसदहरूले आफूलाई निरीह एवं दास जस्तो भएको भन्दै गुनासो पोखे। केही सत्तापक्षकै सांसदले शिवमायालाई भेटेर पार्टीको निर्णय मान्न र घमण्ड नगर्न सुझाव दिए। तर जवाफमा शिवमायाले बरु महाअभियोग लगाइयोस् तर छाडिन्न भन्ने अडान दोहोऱ्याएपछि नेकपाका सांसदहरू खिन्न मुद्रामा घर फर्किए। शिवमायाले नेकपा सांसदहरूलाई भनिन्, अर्काले गल्ती गर्छ, म दण्डित हुने त कमरेड। शनिबार र आइतबार दुवै पार्टी सचिवालयको निर्णयलाई चुनौती दिएकी शिवमायाले नयाँ बानेश्वर स्थित अर्याल होटलमा शुक्रबार दिउँसो एउटा भेलाको आयोजना गरेकी थिइन्। सो भेला उनले टेलिफोन गरेर काङ्ग्रेसका नेत्रीहरूलाई समेत बोलाइन् र सभामुखको प्रसङ्ग उल्लेख नगरी महिलाहरूले हरेक क्षेत्रमा केही गरेर देखाउन सक्ने मन्तव्य राखेकी थिइन्। आफ्नो पुरानै किताबका पुनः मुद्रण गरेर अर्याल होटलमा त्यसको विमोचन कार्यक्रम राखेकी शिवमायाले काङ्ग्रेस सांसद पुष्प भूषाललाई समेत आमन्त्रण गरेकी थिइन्। कतिपय नेकपा नेताको दावी के छ भने शिवमायाले यो भेलाले उनी पार्टी निर्णयको अवज्ञा गर्दै अन्तरपार्टी महिला अभियानमा समेत जुटेको सङ्केत गर्दछ। नेकपाले शनिबार उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिनेको भनेको छ, तर उनले यो निर्णय सभामुख कृष्णबहादुर महरा पदच्युत हुनु अगाडि नै गरिसक्नुपर्ने थियो। त्यतिबेला नेकपा नेताहरू घाम तापेर बसे। नेकपाले किन सभामुख महरा वा उपसभामुख तुम्बाहाम्फे मध्ये एकजनालाई यसअघि नै राजीनामा दिन लगाउनु पर्थ्यो त? यसमा प्रश्न हुनका लागि सभामुख उपसभामुखको चुनावतिर फर्कनुपर्छ। कृष्णबहादुर महरा 2074 साल फागुन 25 गते सर्वसम्मत रूपमा सभामुख चयन भएका थिए। विपक्षी काङ्ग्रेसले उम्मेदवारी नदिएपछि महरा सर्वसम्मत सभामुख बनेका हुन्। त्यसबेलासम्म एमाले माओवादीबीच तालमेल मात्र भएको थियो, एउटै पार्टी बनिसकेको थिएन। महरालाई सभामुख बनाउँदा सुभाष नेवाङ प्रस्तावक र देव गुरुङ समर्थक बनेका थिए। माओवादी पार्टीबाट महरा सभामुख बनेको अर्को साता चैत्र र 2 गते प्रतिनिधि सभामा उपसभामुखको चुनाव भयो। देव गुरुङको प्रस्ताव र रविन्द्र अधिकारीको समर्थनमा तत्कालीन एमालेकी शिवमाया तुम्बाहाम्फे उपसभामुख निर्वाचित भइन्। नेपाली काङ्ग्रेसकी पुष्पा भूषाललाई हराएर उपसभामुख बनेकी शिवमायाले 201 मत पाएकी थिइन् भने पुष्पाले 61 मत पाएकी थिइन्। सभामुख र उपसभामुखको चुनाव सकिएको 2 महिनापछि 2075 साल जेठ 3 गते एमाले र माओवादी आपसमा विलय भएर एउटै दल नेकपा बन्यो। संविधानले एउटै दलबाट सभामुख र उपसभामुख दुवै पद लिन नमिल्ने भन्दै विपक्षी काङ्ग्रेसले उठाएको आवाज नेकपाका नेताहरूले कुतर्क गरेर टार्ने काम गरे। अहिले त्यसैको मूल्य नेकपा नेताहरूले चुकचुकाउनु परेको छ। सभामुख र उपसभामुख चयन हुँदा भिन्नै दल भएको र निर्वाचित भइसकेको दल त्याग गरेको हुनाले संविधानको धारा आकर्षित नहुने कुतर्क नेकपा नेताहरूले गरे। यस्तो तर्क गर्नेमा कानुन र राजनीति शास्त्रमा पढेकी शिवमाया समेत अग्रपन्थीमा देखिन्। फाटेको जालुले छेकेको छेके पनि छर्लङ्ग देखेको भन्ने जनवादी गीत जस्तै अहिले जेलमा रहेका कृष्णबहादुर महरा दाङबाट निर्वाचित नेकपाका सांसद हुन्। सभामुख बनेर पनि उनको सांसद पद यथावती छ। त्यसैगरी समानुपातिकबाट सांसद बनेकी शिवमाया पनि नेकपा सांसद हुन् र उनको सांसद पद नेकपाकै गणना भइरहेको छ। यस्तो अवस्थामा कानुनी चाहिँ तर्क गरेर महरा तुम्बाहाम्फे दुवैजना सभामुख उपसभामुखको कुर्सीमा गर्वका साथ बसिरहे। उनीहरूको मातृ पार्टी नेकपाकै कानमा तेल हालेर सुनेको नसुने गरेर बस्यो, जबकि संविधानको धारा 91 ले उपसभामुख र सभामुख फरक फरक दलको हुनुपर्ने स्पष्टसँग बुझिने गरी लेखेको छ। नेकपाले सभामुख उपसभामुख दुवै कब्जा जमाएपछि 2075 साल जेठ 11 गते सर्वोच्च अदालतमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने मागसहित रिट दर्ता भयो। त्यो मुद्दा अहिलेसम्म विचाराधीन छ। सर्वोच्चमा मुद्दा परेपछि नेकपाले नैतिक प्रदर्शन गर्नुको उल्टो बुद्धि लगायो। साउनको पहिलो साता सभामुख कृष्णबहादुर महराले अदालतमा विचाराधीन रहेको विषयमा संसदमा बोल्न नपाइने भन्दै विपक्षी सांसदहरूको मुख बन्द गरिदिए। लाचार प्रतिपक्षको पहिचान बनाएको नेपाली काङ्ग्रेसले त्यसपछि यो मुद्दालाई उठाउन सकेन र संविधानमाथिको बलात्कार 2076 साल असोज 14 गतेसम्म जारी रह्यो। 2076 असोज 14 गते सभामुख महरा आफैले बलात्कारको अभियोगपछि राजीनामा दिएपछि बल्ल संविधानमाथिको बलात्कारको विश्राम पायो। अब यहाँ अर्को एउटा प्रश्नमाथि विचार गरौँ। संविधानले एकै दलबाट सभामुख उपसभामुख बन्न नदिएको प्रावधानलाई नेकपाले उति बेलै स्वीकार गरेको भए महराले राजीनामा दिनु पर्थ्यो वा तुम्बाहाम्फेले? त्यसबेला शिवमाया कुनै हालतमा राजीनामा दिन तयार थिइनन् भन्ने एउटा स्वयंसिद्ध प्रमाण छ। सभामुख महरा यौनकाण्डमा जाकिनुभन्दा 4 दिन अगाडि काठमाडौँमा देशैभरिका प्रदेशका उपसभामुखहरूको भेला भएको थियो। त्यो भेलामा सङ्घीय उपसभामुख शिवमायाले प्रष्टै सङ्केत गरेकी थिइन्, संविधानले उपजति महिला बनाऊ भनेको छैन, सभामुख र उपसभामुख फरक लिङ्गको बनाऊ भनेको हो। शिवमायाले यो पनि भनेकी थिइन्, उप भनेको एकदम चुप लागेर बस्ने पद होइन, हामीले उपमा रहेर 1.5 वर्ष बितायौँ, उपले प्रमुखको जिम्मेवारी लिएर काम गर्न सक्छु भन्ने पुष्टि गरेको छ। अब प्रश्न छ, के त्यतिबेला नेकपाले संविधानको मर्म अनुसार राजीनामा दिन भनेको भए उपसभामुख शिवमायाले पार्टीको निर्णय मान्ने थिइन्? असोज 9 गतेको भेलामा उनले दिएको अभिव्यक्तिपछि हट्ने सङ्केत गर्दैन।
उसो भए नेकपाले सभामुख महरालाई मात्र राजीनामा गराएर अर्को दललाई सभामुख दिएको भए के हुन्थ्यो? यस्तो तर्कलाई प्राकृतिक मान्न सकिन्थ्यो। यो राजनीतिशास्त्र पढेकाहरूले आफै जान्नुपर्ने कुरा हो। शिवमाया अहिले सभामुखको दाबी गरिरहेकी छिन्। उनी यसका लागि योग्य पनि छिन्। सभामुखबाट महरा हटिसकेको अवस्थामा उनको दाबी नजायज छैन। तर संविधानको धारा 91 माथि विगत 1.5 वर्षसम्म कसैले बलात्कार गर्यो कि तुम्बाहाम्फे वा महरा कसैले पनि उच्च नैतिकता देखाए संविधानको मर्यादा नगरेको? संविधान र सिस्टमलाई भन्दा पदलाई किन महत्त्व दिँदैछ? दलीय व्यवस्थामा पार्टीभन्दा व्यक्तिको इच्छा कि सर्वोपरि ठानिँदैछ? लैङ्गिक मुद्दा उठाएर संवैधानिक मूल र राजनीतिक नैतिकताको हत्या गर्ने कि खोजिँदैछ? यी प्रश्नहरूको जवाब भावी सभामुखसँग संवैधानिक इतिहासले मागिरहनेछ। अन्त्यमा 97औं जन्मदिनको पूर्व सन्ध्यामा क्रान्तिकारी शिवमाया तुम्बाहाम्फेको राजनीतिक सफलताका लागि शुभकामना व्यक्त गर्दछौँ।